नमस्कार, साँचो खबरमा स्वागत छ।
आजको ताजा खबर हेर्नुहोला।
प्रेरणा मिलोस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। नेपाल विभिन्न जात जाति, भाषा भाषी, धर्म संस्कृति, पर्वहरूले भरिपूर्ण देश हो। यो नेपालको पहिचान हो, यो नेपालको सम्पत्ति हो, ठुलो सम्पत्ति हो। यो सम्पत्तिलाई जगेर्ना गर्नु राज्यको दायित्व हो। नेपालीहरूले, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले, विभिन्न जात जातिका समुदायका साथीहरूले जसरी आफ्नो पर्व, संस्कार, संस्कृतिहरू मनाइरहेको छ, त्यसलाई राज्यले प्रमोसन, सुरक्षा र प्रमोसन गर्नुपर्छ। अगाडि धेरै यो सम्पत्तिलाई प्रमोसन गरेर अगाडि बढाउनुपर्छ। यो एकताको प्रतीक हो। यसलाई विभिन्न जात जातिले जुन किसिमको आफ्नो पहिचान देखाइरहेको छ र राज्यले त्यसलाई जातिवाद वा पहिचानवादको आँखाले हेर्नु हुँदैन, यो नेपालको सम्पत्तिको रूपमा हेर्नु पर्दछ। र हामीले यो देशको संस्कार संस्कृति, भाषा भाषी, धर्म, संस्कार संस्कृतिलाई आर्थिक समृद्धिको बाटोसँग जोडिनु पर्दछ। हामीले आफ्नो धर्मलाई, आफ्नो संस्कार संस्कृतिलाई नेपालको समृद्धिको बाटोसँग जोड्दै पर्यटन प्रवर्धन लगायतका नेपालको आर्थिक रूपान्तरणलाई जोडेर अगाडि बढ्नु पर्दछ। यो हाम्रो ठुलो सम्पत्तिलाई आगामी दिनमा राज्यले आर्थिक रूपान्तरणको एउटा माध्यम बनाउनुपर्छ भन्ने मलाई लाग्दछ। हामीसँग सबै चिजको स्रोत साधनहरू छन्, हामीसँग सबै किसिमको संस्कार संस्कृतिहरू उपलब्ध छन्। संसारभरिले यति धेरै संस्कार संस्कृति, भाषा भाषी, धर्म भएको राज्य धेरै छैनन्, तर नेपालमा सबै सबै चिजले भरिपूर्ण देश नेपाललाई हामीले समृद्ध बनाउन सकेका छैनौँ। अब हामी देशको समृद्धितर्फ अगाडि बढ्नुपर्नेछ। देशको समृद्धिको लागि नेतृत्वको जरुरी पर्छ। नेतृत्वको लागि आगामी निर्वाचन धेरै नजिक आएको छ। आगामी निर्वाचन, फागुन 21 को निर्वाचन, नयाँ नेतृत्व, सही नेतृत्वलाई छनौट गर्ने एउटा महाअभियानको रूपमा तपाईँहरूले लिनुहोला भन्ने म हार्दिक आग्रह गर्दछु। यो इतिहासको एकदमै ठुलो, एकदमै महत्त्वपूर्ण अवसरको रूपमा लिनुहोला। यो अवसर गुमायौँ भने फेरि पनि नेपाल फेरि पनि पुरानै परिस्थितिमा फर्किन सक्दछ। जेनजी आन्दोलन र धेरै युवा शक्तिहरूले, युवा साथीहरूले जुन सहायता प्राप्त गर्नुभएको छ, त्यसको परिणाम हामीले फेरि पनि त्यही नेतृत्व र त्यही किसिमको शासन व्यवस्था, त्यही किसिमको नेतृत्वले सत्ताको नेतृत्व गर्ने अवस्था आयो भने त्यो फेरि पनि दुर्घटनातिर अगाडि बढ्नेछ। आगामी निर्वाचनमा तपाईँहरूले सही नेतृत्व छान्ने काम गर्नुहोला। मैले पनि उज्यालो नेपाल पार्टी दर्ता गरेर विगत 2 महिना अगाडि पार्टी दर्ता गरेर नेपाललाई समृद्ध बनाउनको लागि अगाडि आएको छु। नेपाललाई उज्यालो बनाउनलाई, नेपालको उज्यालोको सपनालाई पुरा गर्नलाई एउटा राजनीतिको एउटा माध्यमलाई लिएर नेतृत्वमा जाने एउटा जमर्को गरेको छु। तपाईँहरूले त्यसमा साथ सहयोग दिनुहुन्छ भन्ने मलाई विश्वास छ। वास्तवमा हामी सिधा राजनीति गर्ने मान्छे, हामी राजनीतिक व्यक्तित्व पनि होइन। हामीले सुरुवात गऱ्यौँ, एउटा राजनीतिक यात्रा सुरुवात गऱ्यौँ र केही समय षड्यन्त्रपूर्वक ढङ्गले हामी दुर्घटनामा पऱ्यौँ। त्यो दुर्घटनालाई ठुलो पाठको रूपमा हामीले लिएका छौँ। त्यो षड्यन्त्रपूर्ण हिसाबले हामी जुन हिसाबले हामीलाई पछाडि पार्न खोजियो, त्यसलाई तपाईँहरूले गम्भीर रूपमा पाठको रूपमा लिएर आगामी दिनमा यसलाई हाम्रो यात्रालाई साथ सहयोग दिनुहोला भन्ने म आग्रह गर्दछु। नेपाली आमा, नेपाली जन्मभूमि, शहीदहरूको सपनालाई साक्षी राखेर पशुपतिनाथ, बौद्ध, स्वयम्भू, लुम्बिनी, मुक्तिनाथ, पाथिभरा सबैको हामीले सबै देवी देवताको हामीले सम्मान गर्नुपर्दछ। यो सम्मान